म पत्रकार मनोज मानव बोलेको हजुर। म यो युएन पार्कको छेउमा छु होइन, एउटा त्यो इलिगल रूपमा फ्लावर्सहरू एक्सपोर्ट हुने इम्पोर्ट हुने ठाउँमा रिपोर्टिङको लागि आएको। पुलिस पनि हुनुहुन्छ मसँग। तपाईँले आएर यो समन्वय गरिदिनु पर्यो
पुलिसले नै भन्छ होला,
हजुर।
पुलिसले नै भन्ला नि,
तपाईँलाई
पुलिसले अब स्थानीय प्रशासनहरूले भन्ला नि। कहाँ हो
म पत्रकार मनोज मानव बोल्दैछु, मैले भनेपछि भइगयो नि।
पुलिस? कहाँ छ पुलिस? पुलिसले समातेर राखेछ।
अनि पुलिस पनि हुनुहुन्छ। म यहाँ रिपोर्टिङको लागि आएको, अब म सुरु गर्छु रिपोर्टिङ, तपाईँ आइदिनु होला भनेको
ठिक छ, हुन्छ।
है।
युएन पार्क कहाँ हो, के हो, कता हो तपाईँ?
युएन पार्कको ठ्याक्कै गेट अगाडि आउनु होला, म रिसिभ गर्छु तपाईँलाई।
ठिक छ, 10 बजेपछि आउँछु म है।
हस्, कति समय?
10 बजेपछि,
10 बजेपछि।
11 10 बजे त हाम्रो मिटिङ छ फेरि। त्यो त पुलिसले कन्ट्रोल गरेर राख्छ, पुलिसले समन्वय गर्छ नि हामीसँग है।
ए, तपाईँ चाहिँ आउन भ्याउनुहुन्न?
म अहिले त कसरी भ्याउँछु त, अहिले म यहाँ धेरै टाढा छु।
ए, अनि तत्काल यहाँ आउन सक्ने मान्छे को हुनुहुन्छ त?
पुलिसले कस्टडीमा, आफ्नो कस्टडीमा राखेपछि त्यसको कागजपत्रहरू हेरेर हामी हाम्रो तरिकाले चाहिँ गर्छौँ नि।
ए
पुलिसले समातेपछि त हामी तुरुन्तै आइरहनु पर्छ भन्ने छैन नि त। पुलिसले समातिन्छ, अब त्यसको अब अध्ययन गर्नलाई 2-3 दिन 4 दिन लाग्छ होइन, कागजपत्रहरू यताउति सबै हेर्नु पर्यो। त्यस्तो हुन्छ। पुलिसको कस्टडीमा भएपछि त हामी दौडिरहनु पर्ने त्यस्तो भन्ने हुँदैन, पुलिसले हामीलाई बुझाउँछन् नि।
अनि त्यो आइडेन्टिफाई कसले गर्ने त? पुलिससँग त्यो नलेज हुन्छ त, यो लिगल हो इलिगल हो भन्ने कुराको नलेज हुन्छ त? त्यसको लागि त तपाईँ क्वारेन्टाइन किन डेभलप गरेको नेपाल गभर्नमेन्ट?
त्यही भएर त पुलिसले समाउँछ नि,
त्यही त, नेपाल प्रहरीसँग त्यो खालको नलेज हुन्छ त सबैसँग?
त्यही नहुने भएर हामीलाई बुझाउँछ
हो, त्यही मैले भनेको, त्यो भएर त तपाईँहरूको शाखा विस्तार गरेको होला नेपाल सरकारले।
हो त। ठिक छ,
त्यही त, एट अ टाइम तपाईँ आउन सक्नुहुन्न आज?
पुलिसले दिएपछि, पुलिसले हामीलाई डकुमेन्ट दिएपछि हामी पहिला त डकुमेन्टै हेर्छौँ होइन। डकुमेन्ट हेरेपछि अनि त्यसपछि
फिल्ड अब्जर्भेसन हेर्ने कि डकुमेन्ट हेर्ने?
डकुमेन्ट हेर्ने नि फर्स्टमा त, त्यसै फिल्ड किन हेर्ने?
ए
पहिला डकुमेन्टहरू सबै ठिक छ भनेपछि त अनि फिल्ड किन जानु पऱ्यो? डकुमेन्ट ठिक छैन भनेदेखि अनि त्यसपछि अनि त्यसलाई चाहिँ अनि हामी आदेश गर्छौँ कि यो के गर्नुपर्छ, गाड्ने हो वा सम्बन्धित उसमा जाने। यो पुलिसले चाहिँ हामी भनेको चाहिँ देशभित्र भन्दा पनि हामी बोर्डरमा छौँ अहिले होइन, हामी त इन्टरनेसनल बोर्डरमा छौँ। पुलिसले देशभित्र आएको चिजलाई इन्टरनेसनल बोर्डरमा फेरि फिर्ता पठाइदिनु पऱ्यो। त्यो भनेको हामीसँग आइपुग्छ। त्यो भने अनि त्यसपछि कागजपत्र हेर्छौँ हामीले, डकुमेन्टेसनहरूमा कहीँ फ्रड भेटाइयो हामीलाई त्यस्तो शङ्का लाग्यो भने अनि त्यसपछि हामी थप के गर्नुपर्ने त्यसलाई कारवाही आदेश गर्छौँ। त्यो हो। त्यसैले तपाईँले जे गरिरहनु भएको छ यो हाम्रो देशमा चाहिँ एकदमै धेरै इलिगल कामहरू भइरहेको भन्ने हामी सुन्छौँ कि, तर समातेर ल्याएर नदिने हामीलाई, हामी त देशभन्दा बाहिर फर्केर बसेका हुन्छौँ। देशभित्र भइरहेको फ्रडहरू जथाभावी कामहरू हुन्छ नि, त्यस्तो कामहरू हामीलाई थाहा हुँदैन होइन। अनि जब चाहिँ यसरी तपाईँ जसरी हामीलाई खबर
होइन, भारतबाट बिना कुनै अथोरिटी होइन, त्यसरी फ्लावर्सहरू इम्पोर्ट गरिन्छ होइन।
गरिन्छ भने गाड्दै, हामीले त गाड्दैछ सिधै,
अब त्यो गाड दिने कुरा भएको भए टमाटर किन किसानले बाहिर फाल्थे, बोडी किन बाहिर फाल्थ्यो, यो फुलहरू यहाँ उत्पादन गर्ने फुलबालाहरू किन ऋणमा हुन्थ्यो?
कति राम्रो कुरा गर्नुभयो। यसो गरौँ न, यो एकदमै धेरै नै अत्यन्तै धेरै बदमासी धेरै नै छ होइन। त्यसैले तपाईँहरू जस्तो मान्छेहरू चाहिँ यस्तोमा इन्ट्रेस्टेड हुनु भनेको एकदमै राम्रो कुरा हो है। त्यही कारण यो अझै राम्ररी गर्नुपर्ने छ कि यो त एकदमै धेरै हो। ओपन बोर्डर छ, कता स्टेटबाट गरेको छ।
ठिक छ सर, म तपाईँलाई पछि भेट्छु। मेरो काम भइसके सकिने बेला म हजुरलाई कल गर्छु, प्लिज रिसिभ। अनि आज टाइममै आइदिनु होला है। Thank you. यो फ्लोरिकल्चर सहकारी संस्था लिमिटेडको यो फ्लावर सपमा म आएको थिएँ होइन, मैले पाएको सूचना अनुसार चाहिँ यहाँ चाहिँ फ्लावरहरू रङ तरिकाले इम्पोर्ट भएको भन्ने कुरा थाहा भएर मैले तपाईँलाई भनेको होइन।
हजुर
अनि तपाईँ 10 बजे आउने, 11 बजे आउने, अनि तपाईँको त्यो अलिकति जिम्मेवारी लिनुहोस् न अलिकति।
हजुर, होइन, हाम्रो साथीहरू अहिले तपाईँले गर्ने बित्तिकै तत्काल मोबिलाइज हुने त्यस्तो खालको छैन नि त। साथीहरू आउँछ, तपाईँ आउँछ नि बिस्तारै।
ल ठिक छ, के तपाईँलाई प्रहरी अधिकारीले फोन गर्नु पर्यो?
होइन, प्रहरीले गरेको हो कि कसले गरेको हो भनेर मैले सोधिरहेको छु। कसरी थाहा भयो इलिगल भन्ने कुरो? कि या त प्रहरीले इन्भेस्टिगेसन गर्नु पर्यो।
होइन, मैले त सूचना पाएको थिएँ, मैले त यहाँ भिडियो बनाउन आएँ होइन। मैले भनेको चाहिँ हाम्रो प्रहरी दाइसँग कुरा गराइदिन्छु नि तपाईँको।
हजुर हजुर। हेलो
तपाईँ टोटल्ली मिसगाइड गरेर कि हजुरलाई जसले यहाँ पठाएको छ
हो
हेलो
टोटल्ली मिसगाइड गरेर तपाईँको टाइम वेस्ट गर्नुभएको छ।
हेलो,
हजुर,
को बोल्नु होला?
म मनोज मानव बोल्दैछु, पत्रकार।
ए अहिले को कसलाई दिएँ भन्नुभयो तपाईँले फोन चाहिँ?
खोइ प्रहरीले कुरा गर्दिनँ भन्नुभयो, तपाईँको टिम पठाउनु न यहाँ,
हजुर,
ललितपुर 10 ज्वागल।
जुवागल। ठिकै छ, म साथीहरूसँग कुरा गरिरहेको छु। अब भन्दा भन्दै म भनौँ त्यति टाइम लाग्छ नि त।
म तपाईँको लागि आधी घन्टा यहाँ वेट गर्छु होइन।
हजुर,
आधी घन्टाभित्र आइदिनुहोस् न
प्लस तपाईँलाई जुन इन्फर्मेसन छ त्यो लिनु
अब
है।
गर्नुहोस्। सपोज 1000 रोज आयो सर, फाइन छ, यो 1000 रोज हामीले त्यो पर्चेस गरेन, it's not direct purchase, हामी डाइरेक्ट पर्चेस गर्दैनौँ। पहिला यो तपाईँ कन्सेप्ट क्लियर गर्नुहोस् कि सहकारीले डाइरेक्ट पर्चेस एउटा स्टिक पनि फ्लावर्स गर्दैन। यो 1000 स्टिक मध्ये 15 दिन 15 दिनमा जुन तपाईँलाई मैले पेमेन्ट रिपोर्ट देखाएको छु, 15 दिन 15 दिनमा दुईचोटि किसानहरूलाई पेमेन्ट निकालिन्छ, ठिक छ। अब 1000 मध्ये त्यसको 700 रोज, सपोज 700 रोज सोल्ड आउट भयो, 300 पिसेस यसमा वेस्टेज भन्नाले ड्यामेज भयो। यो ड्यामेज भयो भने किसानको हो। यो 700 बेच्यो बापत सर्टेन अमाउन्टमा रेट त फ्लेक्सिबल हुन्छ। जस्तै अहिले अफ टाइममा भाउ सस्तो छ, मङ्सिरतिर भ्यालेन्टाइनतिर महँगो हुन्छ, what ever amount जे भयो नि त्यस बापत जुन हाम्रो 10% हुन्छ नि, 10% पैसा हामी काटेर त्यही पैसा किसानको पैसा किसानको एकाउन्टमा हामी फिर्ता गर्ने गरेका छौँ।
बिग्रियो ओऱ्यो भने ए
किसानको गयो, वेस्टेज गयो भने किसानको गयो, डाइरेक्ट पर्चेज यहाँ छैन।
बरु फुललाई जोगाउनलाई
त्यही दुईवटा कोल्ड रुम हामी अब कोल्ड रुम अहिले भन्नुभयो नि, अहिले बजार एकदमै थप छ।
कोल्ड रुममा राख्ने।
ज्येष्ठ असार भन्नाले महिना पनि त्यस्तै हो, प्रत्येक वर्ष पनि त्यस्तै हो, किनभने लगन हुँदैन, त्यति समारोह हुँदैन, केही मुभमेन्ट हुँदैन भन्नाले जुन वर्षभरि हामीसँग जुन आबद्ध हुन्छ नि त किसानहरू, के अरे जति रिटेल सपहरू त्योहरूसँग व्यापार गर्ने हो, मुख्य चाहिँ त्यही हो। अहिले फुल थुप्रिनुको कारण मुख्य यति भोल्युममा हेर्नु कारण मुख्य चाहिँ एउटा त्यो पनि हो कि बजार अहिले स्लो छ, बजारको अवस्था चाहिँ राम्रो छैन। अनि तपाईँ भोजराजज्यूले
एकछिन। हेलो, हजुर,
हेलो, अहिले फोन गर्नुभयो तपाईँले होइन?
हो
अनि के प्रहरी सुरक्षाकर्मीलाई केही खबर गर्नुभएको छ? हुनुहुन्छ हुनुहुन्न त्यहाँ?
हुनुहुन्छ त, प्रहरी हुनुहुन्छ।
उहाँले हामीलाई खबर गर्न लाउनु न फर्मल च्यानलबाट है।
उहाँ गफ नगर्ने रे तपाईँसँग, तपाईँ आउनु न एकचोटि।
होइन, त्यसरी पहिले प्रहरीले गरेर मलाई फोन गर्न लाउनु न। आफ्नो प्रहरीको आफ्नो अफिसियल संयन्त्र हुन्छ नि है। एकपल्ट भन्नु, फोन गर्नु।
प्रहरीले गफै गर्दिनँ तपाईँसँग भन्नुभएको छ, अनि के गर्ने त?
हजुर,
प्रहरीले गफ गर्न चाहनुहुन्न तपाईँसँग। अब म गफ गराउनेको निम्ति कति समय खर्च गरौँ म?
प्रहरीले मलाई गर्नु पऱ्यो नि, उहाँहरूको नि अफिसियल च्यानल छ नि। उहाँले एसपी कार्यालयमा रिपोर्ट गर्नु चाहिँ एसपी पहिला नि त्यही हो, त्यस्तो छ भने इलिगल त्यस्तो छ भने उहाँले फर्मल च्यानलबाट गर्नुहुन्छ।
यस्तो क्या, यस्तो छ क्या भोजराज सर, यस्तो क्या, मैले यहाँ हेरिसकेँ
उहाँले मलाई खबर गर्नु परेन, उहाँले आफ्नो अफिसियल च्यानलबाट कुरा गर्नुहुन्छ नि। मलाई किन, मलाई चिन्नुहुन्न नि त उहाँहरूले, युपीको मान्छेले।
होइन। अब म तपाईँ यहाँ आउनु न, मैले भनिसकेँ त, म मिडिया बोल्दैछु, यहाँ सबै भिडियो सिडियो बनाइसकेँ।
होइन, अब कोही सञ्चारकर्मीले यहाँ आउनु भनेर हामी भुइँ दगुर्दै जाने होइन नि हजुर। हामी नियमअनुसार त काम गर्छौँ, गरिरहेको छौँ, भनिरहेको छु त। तर प्रहरीले यसरी इलिगल हो भन्ने समातेर प्रहरीले नै हामीलाई रिपोर्टिङ गरिहाल्छ नि।
प्रहरीसँग त्यो नलेज हुन्छ, कुन लिगल हो इलिगल हो, सबै चिजको ज्ञान हुन्छ प्रहरीसँग।
हो त नि, कस्तो नि यो हामीलाई ज्ञान भएन, तपाईँहरू आइदिनु पऱ्यो भने प्रहरीले हामीलाई खबर गरिहाल्छ नि हजुर भनेको।
लडेका चाहिँ यी लडेका चाहिँ नेपाली प्रोडक्ट हो।